New video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आफ्टर लङ टाइममा चाहिँ भिडियो गर्दै आएको छु होइन। म सुस्मिता, तपाईँहरूलाई थाहा छँदैछ। अनि म चाहिँ कहिले कहिले भ्लग गर्ने गर्थेँ अस्ति अस्ति, अनि ट्रायल टाइपको अब दुई चारवटा भ्लग गरेको थिएँ, अनि ए मजै हुँदो रहेछ जस्तो भएको थियो होइन। अनि अब चाहिँ भ्लग गर्छु म, बनाउँछु भिडियोहरू भन्ने सोचिराखेको थिएँ, तर पुरै म पनि सेलाएँ, मेरो मोबाइल पनि सेलायो होइन। अनि यहाँनिर बत्ती पनि सेलायो क्या। भनेको मतलब अब कति दिन घाम लाग्यो होइन, घाम लागेको बेलामा पुरै यस्तो घाम लागेको थियो कि मानौँ अब तराई चाहिँ यहीँ पाहाडमै आयो जस्तो घाम लागेको थियो। अनि त्यसपछि घाम लागेको सबै घाम लागेको सबै थोक निकालिदियो क्या, फेरि पानी परेर 5-7 दिन पानी पऱ्यो, फेरि यस्तो पानी पऱ्यो। अहिले पनि स्टिल पानी परि नै राखेको छ हाम्रो ठाउँमा चाहिँ होइन। अरूतिर चाहिँ रह्यो, कतै कतै रह्यो होला, तर हाम्रो ठाउँमा चाहिँ अहिलेसम्म पनि पानी परेको परै छ। अनि म चाहिँ आज आफ्टर लङ टाइम भिडियो गर्छु, जेसुकै होस् अब फोन उठा बहिनी भन्ने सोचेर अब हिजो बत्ती पनि हिजो मात्रै आयो क्या, नत्र भने स्क्रिन टाइम जिरो पुरै लाइफ चाहिँ कस्तो भएको थियो, स्क्रिन टाइम जिरो होइन, फोन बिना 5-6 दिन बसियो क्या, आनन्द मजै भयो त्यो लाइफ पनि एकदम। टाइममै सुत्ने टाइममै उठ्ने भएको थियो क्या फोन नहुँदाखेरि चाहिँ। अनि त्यही हो, अब दसैँ पनि लागिसकेको छ, तर यहाँ चाहिँ बर्खा नसकेकोले गर्दाखेरि मलाई चाहिँ दसैँमा दसैँ आयो भन्ने कुरामा चाहिँ केही एक्साइटमेन्ट पनि छैन होइन। अनि आज चाहिँ घटस्थापना हो, घटस्थापना दसैँको डे 1, तर झरी परेर दसैँ न ससैँ जस्तो भइरहेछ। तर पनि अब जे भए पनि जमरा राख्ने दिन हो आज। अनि त्यही भएर चाहिँ टक्क अब म जमरा राख्नलाई चाहिँ अब जौहरू यताउति के के लिन चाहिँ हजुरआमाको घरमा जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ निस्किन लाग्दैछु अब झरीमा छाता ओढेर। सो अब म चाहिँ भिडियो गर्छु आज जेसुकै होस् ए भनेर म चाहिँ थालिदिँदैछु होइन। भिडियो यसरी मैले कति खेप स्टार्ट गरिसकेँ, अस्ति कति बनाएको थिएँ, अनि अस्ति गरेको भिडियो अब के पोस्ट गर्नु जस्तो फिल भयो र त्यत्तिकै डिलिट हान्ने सबै त्यस्तै भयो। अब चाहिँ गर्छु कि यो भिडियो चाहिँ सायद गर्छु कि अन्तिमसम्म भन्ने चाहिँ छ, अब हेरौँ। मैले अस्ति सोचेको थिएँ क्या, दसैँ आउनुभन्दा कति दिन अगाडि टक्क म सबै कुराहरू गर्छु अनि त्यसको पनि भिडियो हाल्छु, अनि दसैँको डे 1 देखि डे 10 विजया दशमीसम्मको भिडियो हाल्छु भनेको थिएँ। लाइनै आउँदैन, पानी मात्रै पर्छ, के गर्नु होइन। अनि त्यही पनि ठिकै छ। अब आज चाहिँ थालेको छु, कस्तो हुन्छ के हुन्छ अन्तिमसम्म हेर्नु होला तपाईँहरूले। त्यही सो अब म चाहिँ हाम्रो घरमा जौ थिएन अरे, अनि त्यसपछि जौ लिन पठाउनु भएको मलाई चाहिँ हजुरआमाहरूकोमा, अनि जाँदैछु म चाहिँ अब के अरे होइन, कस्तो यो असोजको कति गतेसम्म ए कति गते दसैँ हुँदाखेरि पनि झरी पर्छ, पोहोर फेरि कति गते थियो दामी घाम लागेको थियो, क्या हो रहा है इधर, I don't know. तपाईँहरूकोतिर चाहिँ अब दसैँ लागिसकेको छ होला होइन। अनि मैले घर पनि केही सफा गरेको छुइनँ बाहिरतिर होइन, पानी मात्रै पर्छ पानी मात्रै पर्छ, भित्रतिर त हल्का सफा गरियो, तर बाहिरतिर चाहिँ पानी परेको कारणले केही पनि सफा गरेको छैन क्या। अनि हिजो एकछिन गर्न थालेको थिएँ, तर पानी परिहाल्यो, एकैछिनमा पानी परिदिइहाल्छ, अनि कसरी सफा गर्नु होइन। त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। फेरि हाम्रो टियु सरकारले चाहिँ हाम्रो फर्म खुलाइदिनु भएको छ, अनि यसो पढ्नु नि पऱ्यो अलिअलि भनेर बुक चाहिँ हेर्न थाल्दै थिएँ फ्री टाइममा, पानी परेको टाइममा होइन। अनि अस्ति बत्ती नभएको टाइममा चाहिँ म निकै पढ्थेँ। हामी किन बिग्रिँदो रहेछ, हाम्रो किन टाइम हुँदो रहेनछ भन्दाखेरि चाहिँ हामी मोबाइलमा धेरै बिजी हुँदो रहेछौँ क्या। अनि त्यही भएर चाहिँ हामीसँग टाइम नहुँदो रहेछ। ए मोबाइल नहुँदा त बाबा म त क्यान्डल बालेर पनि पुरा पढिदिन्थेँ क्या, त्यस्तो भइरहेको थियो। अब बत्ती आएपछि चाहिँ फेरि फोनमै बिजी हुन्छौँ हामी, झन् बत्ती हुँदाखेरि चाहिँ पढ्नुपर्ने हो कि खासमा। मस्त साउनमा जस्तो पानी परेको छ होइन। माया के होला सोचेको तिमी नै हो मेरो बेहुली। पहिला पहिलाको गीतहरू कस्तो राम्रो हुन्थ्यो क्या, आमामामा म त यस्तो पुरानो गीतहरू सुन्दाखेरि त बा कहाँ पुग्छु क्या, कस्तो राम्रो हुन्थ्यो पहिला पहिलाको गीतहरू। अहिलेको गीतहरू एकछिन आउने होइन, दामी लाग्ने, तर सुनेको सुने सुनेको सुने सुनेको सुने होइन, अनि सुनेको सुने गर्ने, अनि भोलिदेखि मन पर्न छोड्छ अनि सकियो क्या। तर पहिलाको त्यो एक्सेस पनि नभएर होला क्या मलाई यो गीत दीपक बज्राचार्यको मै मरी जाउँला सानीलाई छोई कसम खाइदिउँला भन्ने गीत AP1 टेलिभिजनमा बेलुकाको 5 बजेर 21 मिनटमा दिन्थ्यो क्या यो गीत। अनि डेली हेर्थेँ यो गीत। अब अहिले पो जति बेला सुन्न मन लाग्यो त्यति बेला सुन्न पाइहालिन्छ, त्यही भएर पनि भ्यालु घटेको होला क्या। त्यति बेला त कहाँ अब युट्युब स्युट्युब भन्ने हुँदै हुँदैन थियो नि। युट्युब त हिजो अस्ति 5 वर्ष अगाडि थाहा पाएको मैले। अनि त्यही भएर चाहिँ गीतहरूको भ्यालु पनि राम्रो हुन्थ्यो क्या पहिला पहिला चाहिँ। अहिले त ए सुन्दा सुन्दा गरो, अनि मोबाइलहरू पनि त हुँदैन थियो त्यति बेला सुन्नलाई। त्यही भएर म चाहिँ आइपुगिसकेको छु झरीमा। कौन कौन किधर किधर है लोग। यहाँनिर चाहिँ यस्तो छ क्या। हेलो हेलो गाइज, कोही है इधर? सो यो हो जौ, मुमाले हिजै भिजाइसक्नु भएको थियो। अनि अब म चाहिँ लिएर जाँदैछु। सो म चाहिँ लागिसकेको छु अब घरतिर। उज्यालो चाहिँ भयो है, पानी परे पनि अब चाहिँ, तर पनि के गर्ने गाइज।
अनि मैले तलबाट जौ अनि जमरा राख्ने सबै कुराहरू ल्याइसकिसक्दाखेरि चाहिँ बाबाले पूजा गर्न थालिसक्नु भएको थियो। अनि म चाहिँ पूजा गर्न बस्छु भनेर म पनि पूजा गर्न लागेँ बाबासँग। अनि सुरुमा चाहिँ पूजा गर्ने पनि विधि हुन्छ होइन, सधैँ आफूले पूजा गर्ने देवी देवताहरूलाई पूजा गरेर अनि त्यसपछि मात्रै जमरा राख्ने दुर्गा पूजा हुन्छ। अनि यतिकैमा म चाहिँ दियो पूजा गर्न थालेँ। सुरुमा दियो, कलश, गणेशको पूजा गर्नुपर्छ। अनि दियो पूजा गर्न थालेँ। अनि समस्त देवी देवताहरूको पनि पूजा गरेँ। अहिले चाहिँ कलश पूजा गर्दैछु म होइन। कहिले गरेको थिइनँ मैले चाहिँ यसरी, अनि आजै हो म चाहिँ दसैँमा चाहिँ यसरी पूजा गर्छु म भनेर पूजा गरेको। अनि अहिले चाहिँ कलश पूजा गर्दैछु म धमाधम। बाबाले पढ्दै हुनुहुन्छ, मन्त्रहरू पढ्दै हुनुहुन्छ, अनि म चाहिँ पूजा गर्दैछु। म गणेशजीको पूजा गर्न थालिसकेको छु। गणेशजीको चाहिँ म जहिले मङ्गलबार व्रत पनि बस्छु अनि पूजा पनि गर्दैछु। अहिले चाहिँ मलाई चाहिँ मजा लागिराखेको थियो पूजा गर्न होइन। पूजा गर्न भनेपछि मलाई चाहिँ एकदमै धेरै मजा लाग्छ। फाइनल्ली अब चाहिँ देवीको पूजा गर्न थाल्यौँ हामी होइन। अनि थालमा अष्टदल लेखेर त्यहाँ कलशमाथि थाल राखेर देवीको पूजा गर्न थाल्यौँ। अब चाहिँ मेन दसैँको दुर्गाको पूजा गर्न थालेको थिएँ म चाहिँ। अनि बाबाले पढ्दै हुनुहुन्थ्यो। अनि म बाबाले भनेअनुसार के के चढाउने हो सबै कुराहरू चढाउँदै गएँ। फाइनल्ली अब चाहिँ जमरा राख्ने बेला भयो। अनि यसरी बोकेर एकछिन पूजा गर्नुपर्ने रहेछ अनि छर्नुपर्ने रहेछ। अनि मैले जमरा पनि छरिसकेको छु। हेरौँ अब कस्तो उम्रिन्छ पछि थाहा छैन होइन, राम्रै उम्रिन्छ होला भन्ने सोचेको छु मैले चाहिँ। सो now म चाहिँ अब आरती गर्नलाई रेडी हुँदै थिएँ। अनि अब आरती गरिसकेपछि त पूजा पनि सकिन्छ। अनि हाम्रो पूजा चाहिँ यस्तै भयो आज फर्स्ट दिनको पूजा।
सो गाइज, हामीले चाहिँ घटस्थापना पूजा सकिसकेको छौँ। अब चाहिँ हामी खाना खान्छौँ। अहिले चाहिँ दिउँसोको त्यही 12 जति बज्यो। एन्ड आज चाहिँ शैलपुत्री देवीको पूजासहित घटस्थापना पूजा भयो। चार्ज पनि 29% भइसक्यो होइन। अनि मेरो फोनमा चाहिँ चार्ज पनि 29% भइसकेको छ। अनि अब चाहिँ म भरे बत्ती आयो भने आयो, आएन भने चाहिँ म यत्तिकै भिडियो इन्ड गर्छु। So see you guys. Almost पानी नै रह्यो अनि लाइन पनि आइसक्यो होइन। अनि फोनमा अलिअलि चार्ज गरेँ। अनि अब चाहिँ यहाँ हल्का सफा गर्छु म, पानी पनि रोकिएको छ नि त। अनि त्यही हो, आजको दिन यत्तिकै सक्यो। केही हुनेवाला चाहिँ छैन कि मेरो भिडियोमा, त्यही पनि म यसो गर्छु।
हल्का सफा गर्छु भनेर म चाहिँ बबालै सफा गर्न थालेँ होइन। अनि यी हाम्रो चाहिँ भित्तातिर केही कलर सलर पनि लगाएको छैन यति बेर, किनभने लाउन साथ पानी दर्किन्छ, कसरी लगाउनु होइन। अनि टिलिक्क घाम लगाएको बेलामा लाउँछु भन्ने सोच्दैछु म चाहिँ, तर दसैँ जाला जस्तो छ घाम लाग्दा। अनि यता पनि झारु खेलेँ। अनि अब मेरो चिया खाने टाइम भयो। अनि यत्तिकै चिया खाँदै खाँदै आजको भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। Okay, thank you so much everyone, bye, see you in the next vlog.